पनि आमन्त्रित व्यक्तित्वगणलाई हार्दिक स्वागत तथा अभिनन्दन जनाइदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु। आमन्त्रित व्यक्तिगणहरू हुनुहुन्छ CNC President Bhanu Subba, PT Sir, Badminton Association, B.R. Gurung Sir, DC साहब सोरेङ जिल्लाबाट, रिन्चेबुङ ब्याडमिन्टन एसोसिएसनबाट प्रेसिडेन्ट साहब हुनुहुन्छ। माननीय Political Secretary to HCM sir एवं पास्ट प्रेसिडेन्ट साहब श्रीमान जेकब तामाङज्यू, जिल्लापाल सोरेङ जिल्ला धीरज सुवेदीज्यू, CNC President श्रीमान भानु सुब्बा, च्याखुङ सोरेङ कन्स्टिट्युएन्सी, प्रेसिडेन्ट शिवराम PT भोटियाज्यू एवं BR गुरुङज्यू, Deputy Director Sports, Rinchebung Badminton एसोसिएसनका प्रेसिडेन्ट साहब, विभिन्न पाठशालालाई प्रतिनिधि लिएर आउनुभएका विद्यार्थी, कोच, टिम म्यानेजर एवं टिचर्स, आमन्त्रित व्यक्तित्व, यहाँहरू सबै सबैलाई अर्गनाइजिङ कमिटी अफ SBA को तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रमको अर्को चरणमा आजका मुख्य अतिथि महोदयलाई विद्यार्थीगणप्रति केही आशिष शब्द एवं अभिप्रेरित शब्द राखिदिनुहोस् भनी आग्रह गर्न चाहन्छु।
उपस्थित सम्पूर्णजनमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर यहाँ उपस्थित सोरेङ जिल्लाका जिल्ला अधिकारी महोदय, अति आदरणीय श्री धीरज सुवेदीज्यू, त्यसरी नै गान्तोकबाट मसँग आउनुभएका ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमका जोइन्ट ट्रेजरर श्री सोनाम भुटियाज्यू, यसरी नै ब्याडमिन्टन एसोसिएसन अफ सोरेङका अति आदरणीय एडभाइजर महोदय, अति आदरणीय श्री दिनेश बेगा sir, Chief Coordinator Shri Lobsang Tamang sir, President अति आदरणीय श्री अम्बर सर लगायत सोरेङ ब्याडमिन्टन एसोसिएसनका जति पनि एक्जिक्युटिभ कमिटी हुनुहुन्छ, जेनरल सेक्रेटरी, सेक्रेटरी, ट्रेजरर, सबै सबै, म समय कम भएकोले गर्दा सबैको नाम लिन चाहन्न, लाई म अभिवादन टक्र्याउन चाहन्छु। स्पोर्ट्स डिपार्टमेन्टका एडी म्याडम, सम्पूर्ण स्पोर्ट्स डिपार्टमेन्टका स्टाफ, सब डिभिजन अफिसका स्टाफ, विभिन्न स्कुलबाट आउनुभएका स्कुलका शिक्षक शिक्षिकागण अनि यहाँ सहभागी हुन आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो टेक्निकल अफिसर बनेर आउनुभएको हाम्रो अति आदरणीय हेमन्त राईज्यू, साथै यहाँ जति पनि टेक्निकल अफिसर्स हुनुहुन्छ, रेफ्री अथवा अम्पायर, सबैलाई सबैलाई अभिवादन टक्र्याउँदै छोटो दुई शब्द राख्ने यो अभिभारलाई स्वीकार्न चाहन्छु। वास्तवमा म अहिले यहाँ चिफ गेस्ट भएर चाहिँ आएको होइन। मैले अघि लोप्जाङ सरलाई पनि बाटोमा, सर, म चाहिँ आज चिफ गेस्ट होइन है, म चाहिँ बासको प्रेसिडेन्ट भएको नाताले यो तिनवटा डिस्ट्रिक्टको आज छोटो छोटो भिजिट गर्दै आएको, भेटघाट गर्दै अनि तपाईँलाई धन्यवाद भन्दै आएको मात्रै है भनेर भन्दै थिएँ। तर उहाँले मलाई फेरि यहाँ चिफ गेस्टको सम्बोधन गरिदिनु भयो। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु।
र म बिहानै नाम्ची एकछिन पुगेँ। नाम्चीमा पनि यस्तै नाम्ची डिस्ट्रिक्टको टुर्नामेन्ट हुँदैछ। त्यसको बादमा गेजिङ पुगेँ, गेजिङमा पनि यस्तै टुर्नामेन्ट हुँदैछ। अनि यहाँ अहिले सोरेङमा आइपुगेको छु। र यसरी म छोटो छोटो भिजिट गर्नुको कारण चाहिँ तपाईँहरूले ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको एउटै रेजुलेसनमा जो पारित भएको प्रस्तावलाई मानिलिएर हाम्रो एउटै आदेश त म भन्दिनँ, सल्लाहमा यति साह्रो तपाईँहरू सहभागी अथवा समर्थन जनाएर तपाईँहरूले मन लगाएर यति राम्रो प्रकारले यो टुर्नामेन्टलाई आयोजना गरिदिनु भयो। ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमबाट हामीले त्यस्तो ठुलो केही पनि सघाएका छैनौँ, कम्ती चाहिँदो अलिकति मात्रै सपोर्ट गरेका छौँ। तर रहेको जतिवटा लजिस्टिक चिजबिजहरू, जतिवटा सपोर्ट छ, इभन फाइनेन्सियल पनि धेरैवटा तपाईँहरू आफै म्यानेजमेन्ट गरेर यसरी टुर्नामेन्ट आयोजना गरिदिनु भयो। र बासको प्रेसिडेन्टको हैसियतले केवल म छोटो छोटो समय दिएर तपाईँहरूलाई धन्यवाद भन्न मात्रै वास्तवमा आएको, अनि आउने दिनहरूमा मिलेर यसरी नै थुप्रो आयोजना गर्दै जाउँ भन्ने एउटा सल्लाह पनि राख्दै आएको मात्रै। र सोरेङ डिस्ट्रिक्टले पनि साँच्चै राम्रो प्रकारले तपाईँहरू अगाडि बढेर यो फर्स्ट इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्टलाई राम्रोसँग आयोजना गरिदिनु भयो। तपाईँहरूलाई इन्टायर ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमबाट धन्यवाद दिन चाहन्छु। हाम्रो एसोसिएसनको चिफ प्याट्रन चाहिँ सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यू भएको कारणले गर्दा म चिफ प्याट्रन सीएम साहबकोबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्तिको दिन मात्रै पनि उहाँले सोध्नु हुँदै थियो। र यसरी हामीले यो टुर्नामेन्ट आयोजना गर्नुको मुख्य कारण चाहिँ हामीलाई सम्माननीय मुख्यमन्त्री महोदयले जुन दिन उहाँलाई भेट्न गएका थियौँ हामीले, उहाँले यो ब्याडमिन्टन टुर्नामेन्ट चाहिँ आज सिक्किममा फुटबलदेखि सेकेन्डमा सबभन्दा बेसी सिक्किमको युथहरूले खेल्ने हो, फुटबलभन्दा सेकेन्डमा चाहिँ ब्याडमिन्टन खेलिन्छ। र यसमा चाहिँ तपाईँहरूले अब हिडन ट्यालेन्टहरूलाई खोजी निकाल्नुपर्छ। गाउँ बस्ती बस्ती, सहर बजार बजारको हाम्रो विद्यार्थी भाइ बहिनीहरू जो ट्यालेन्टेड छन्, इन्ट्रेस्टेड छन्, उनीहरूले तर मौका पाएका छैनन्, त्यस्ताहरूलाई खोजी निकाल्नुहोस्। र म 2026देखि सिक्किममा ब्याडमिन्टन एकाडेमी पनि खोलिदिन्छु भनेर हामीलाई उहाँले उत्साह दिनुभयो। र उहाँकै यो उत्साह र उहाँकै निर्देशनलाई पालन गरेर हामीले यो काम माध्यम भएर गरिरहेका छौँ। र यो सुरु गर्नुमा सम्माननीय मुख्यमन्त्री महोदयको ठुलो एउटा हामीलाई प्रोत्साहन छ अनि उहाँको ठुलो योजना पनि छ। उहाँलाई हामी यहाँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन यो 2 दिन डिस्ट्रिक्ट लेभल भयो, तपाईँहरू सेलेक्सन भएर अब अगस्तमा गान्तोक जानुहुन्छ। अगस्त 11 र 12 तारिक फिक्स भएको छ। 12 तारिक सीएम साहब नै आउनुहुन्छ फाइनलमा। तपाईँहरू यहाँ सेलेक्सन भएको गान्तोकमा जानुपर्ने छ। र तर तपाईँलाई आज नै म यति चाहिँ भनिराख्न चाहन्छु, अघि पेलिङमा पनि भने, यो टुर्नामेन्ट केवल आज हिजो कोही हार्यो, कोही आज जित्यो, भरे कसैले सर्टिफिकेट पाउँछ, कसैले ट्रफी पाउँछ। गान्तोकमा तपाईँहरू आउनुहुन्छ, फेरि गान्तोकमा पनि तपाईँहरूले सर्टिफिकेट पाउनुहुन्छ, ट्रफी पाउनुहुन्छ, गान्तोकमा चाहिँ क्यास प्राइज पनि पाउँछ। तर खालि यो टुर्नामेन्ट चाहिँ त्यतिमा मात्र सीमित होइन। यो त आज टुर्नामेन्ट खेलाएपछि जित्नेलाई ट्रफी दिनैपर्छ, खेल्नेलाई सर्टिफिकेट दिनैपर्छ, स्टेटमा आउनेलाई त अनर गर्नुको लागि क्यास प्राइज पनि दिनैपर्छ भनेर जुन एउटा यो हाम्रो फर्मालिटी छ अथवा नियम छ, यो पालन गरेको मात्रै हो। तर तपाईँहरूले पाउने यो ट्रफीभन्दा ठुलो उद्देश्य छ यो टुर्नामेन्टको चाहिँ। हामीले हाम्रो प्रत्येक टेक्निकल अफिसर्सलाई, अब्जर्भरलाई अनि प्रत्येक एसोसिएसन र प्रत्येक कोचहरूलाई अगाडि नै भनेका छौँ र आज पनि भन्छौँ, यो टुर्नामेन्टमा जोहरू कोचको अन्डरमा तपाईँहरू प्र्याक्टिस गर्नुहुँदैछ उहाँहरू त ठिकै छ, उहाँहरू हाम्रो नजरमा हुनुहुन्छ। तर बस्ती बस्तीबाट, जस्तै यहाँ हात्तीढुङ्गाबाट आयो, जस्तै सोमबारे, दर्तिङ, कता कता बस्ती बस्तीबाट आयो, जस्तै तपाईँको गेजिङमा टाँसीटिङबाट आयो, जहाँ हलै छैन, जहाँ यस्तो म्याटै छैन, ओपन ग्राउन्डमा खेलेर सिकेर आयो। र तर त्यस्तो ठाउँ कुनै फेसिलिटी बिना आएको ठाउँबाट आएकोहरू पनि तपाईँले झन् यहाँनिर खेला देखाउनु भयो, तपाईँहरूको आफ्नो ट्यालेन्ट देखाउनु भयो, उहाँहरूलाई हामी खोजी निकाल्दैछौँ। तपाईँहरूको डिटेल्सलाई, तपाईँहरूको नाम, स्कुल एड्रेस, फोन नम्बरलाई हामी यहाँनिर सङ्ग्रह गर्दैछौँ। र त्योबाट हामी के गर्छौँ भने बादमा विन्टर ब्रेकमा अथवा स्कुलको अलिक लामो छुट्टी भएको बेला हामी डिस्ट्रिक्ट डिस्ट्रिक्टमा कोचिङ क्याम्पहरू राख्छौँ, कोचिङ क्याम्प राख्छौँ। हाम्रोमा कोचहरू छ, कोचहरू पनि अपडेट गरेर आएको छ, अहिले राम्रो राम्रो कोच हुन्छ। र आज यहाँनिर सेलेक्सन भएकाहरूलाई हामी बिबिचमा तपाईँहरूलाई कोचिङको लागि बोलाउँछौँ, तपाईँहरू आइदिनुहोस्, टिचरहरू पनि ल्याइदिनुहोस्। र त्यहाँबाट पनि अझै राम्रो गर्नेलाई चाहिँ नेक्स्ट इयर हामी हाम्रो एकाडेमीमा एडमिसनको लागि तपाईँहरूलाई हामी मौका दिन्छौँ। किनभने पछि हामीले एकाडेमी खोज्यौँ, अन्तिम आवरमा स्टुडेन्ट खोज्दा हामीले बेस्टभन्दा बेस्ट स्टुडेन्ट नपाउन सक्छौँ। हतारमा जोसुकै लगेर लाँदा हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू खालि यो ट्रफी जित्ने टुर्नामेन्ट मात्रै होइन, यो चाहिँ नेक्स्ट इयर 2026मा सुरु हुने हाम्रो एकाडेमीको निम्ति हाम्रा बेस्टभन्दा बेस्ट, ट्यालेन्टेडभन्दा ट्यालेन्टेड नानीहरूलाई सेलेक्सन गर्ने एउटा सेलेक्सन प्रोसेस पनि हो। त्यस कारणले गर्दा तपाईँहरूले सिरियसली लिइदिनुहोस्, यसलाई आफै सिक्नुहोस्, अगाडि बढाउनुहोस्। अनि हामी ब्याडमिन्टनलाई गाउँ गाउँ बस्ती बस्तीमा पुर्याउन चाहन्छौँ, किनभने हामीलाई विश्वास गर्छौँ कि गाउँ गाउँ बस्ती बस्तीमा हाम्रो ट्यालेन्टहरू धेरै छन्, धेरै ट्यालेन्ट छन्। उनीहरूलाई हामीले मौका दिनुपर्नेछ, खोजी निकाल्नुपर्नेछ। र अर्को पालिदेखि तपाईँहरूले विशेष गरेर यहाँ टिचर्स हुनुहुन्छ, विभिन्न एसोसिएसनका मेम्बर हुनुहुन्छ, तपाईँलाई जनाइराख्न चाहन्छौँ, योपालि हामीलाई फिडब्याक आएको छ कि अर्को पालिदेखि चाहिँ अन्डर 15 अनि अन्डर 13 गरिदिनुहोस्। त्यो चाहिँ राइट एज हो। त्यो एजकोहरूलाईबाट हामीले प्र्याक्टिस गरायौँ, कोचिङ दियो भने चाहिँ राम्रो हुन्छ भनेर हामीलाई सुझाव आएको छ। र नेक्स्ट इयरदेखि हामी अन्डर 13 अनि अन्डर 15 गराउँछौँ, अनि अन्डर 17 गराउँछौँ, अनि भयो भने अन्डर 19 पनि गराउँछौँ। यसको निम्ति तपाईँहरूले आफ्नो नानीहरूलाई अहिलेदेखि नै तयारी गरिदिनुहोस्। र अर्को कुरा चाहिँ हामी अब स्कुल स्कुलमा ब्याडमिन्टनलाई कसरी अलिकति प्रमोट गर्ने र यो टेक्निकल गेम भएको कारणले गर्दाखेरि अलिकति टेक्निकल नलेज, बेसिक कुराहरू कसरी सिकाउने भन्नको लागि जो आज एजुकेसन डिपार्टमेन्टबाट हाम्रोमा रिसोर्सेस छ, त्यसलाई नै हामीले प्रयोग गर्ने। अस्ति माननीय हाम्रो एजुकेसन मिनिस्टर अथवा स्पोर्ट्स मिनिस्टरसँग बात भएर उहाँले पनि यो कुरालाई एकदम एकदमै सराहना गर्नुभएको छ। र स्पोर्ट्स डिपार्टमेन्टसँगको हाम्रो संयुक्त जोइन्ट भेन्चरमा हामी आउने दिनमा प्रत्येक स्कुलमा भएको PET, physical education teacher, जो टिचर हुनुहुन्छ, उहाँहरू कोही फुटबल ब्याकग्राउन्डको हुन्छ होला, कोही भलिबल ब्याकग्राउन्डको हुन्छ होला, कोही विभिन्न एथलेटिक्सको नलेज भएको हुनुहुन्छ होला, कतिजना ब्याडमिन्टनको पनि छ होला। तर हामी प्रत्येक स्कुलको पिइटीलाई अब हामी विन्टरमा अथवा कुनै समय हामी हप्ता 10 दिनको डिपार्टमेन्टबाटै हामी सर्कुलर निकालेर ब्याडमिन्टनको बेसिक नलेज दिनको निम्ति पिइटीहरूलाई नै पहिला हामी एउटा कोचिङ क्याम्प गराउँदैछौँ। फर्स्ट पिइटीहरूको डिस्ट्रिक्ट डिस्ट्रिक्टमा कोचिङ क्याम्प गराउँदैछौँ र हरेक पिइटीले कमसेकम ब्याडमिन्टनको बेसिक नलेज सिक्छन् त्यो हप्ता 10 दिन अथवा 15 दिनको त्यो क्याम्पमा। अनि उहाँहरू गएपछि हरेक स्कुलमा ब्याडमिन्टनलाई इन्ट्रोड्युस गर्नेछ अनि ब्याडमिन्टनको बेसिक कुराहरू स्टुडेन्टलाई सिकाउनेछ। यसो गर्दा हाम्रो ह्युमन रिसोर्सेसको सही परिचालन पनि भयो अनि नानीहरूले पनि अलिक सिक्ने मौका पाए। जस्तै अहिले हामीले यहाँ भाइ बहिनीहरू राम्रो खेलेको देख्यौँ, यो कोर्टमा, यो कोर्टमा, त्यो कोर्टमा इन्ट्रेस्टेड छन्, एनर्जेटिक पनि छन्, राम्रो राम्रो पनि खेल्दैछन्। तर हामी यहाँ कुरा पनि गर्दै थियौँ, कतिजना प्लेयरमा ब्याट कसरी पक्रेर खेल्नुपर्छ भन्ने बेसिक नलेज छैन। तर राम्रो खेल्दैछ, मेहनत पनि गर्दैछ, तर बेसिक कुरा नै थाहा छैन उहाँहरूलाई। त्यो बेसिक कुरा पनि जान्यो भने भोलि उहाँहरूको त्यो गेम नेक्स्ट स्टेपमा डेभलप भएर जान्छ, उनीहरूको स्किल डेभलप भएर जान्छ। त्यस कारणले गर्दा त्यो कुराहरू हामी स्कुल लाइफबाट नै उहाँहरूको प्राइम एजमै नै सिकाउने कोसिस छ। अनि आउने दिनमा हामी फुटबलमा धेरै अगाडि बढेका छौँ, फुटबल अझै अगाडि बढेर जानेछ। सरकारले त्यसमा पनि विभिन्न योजना लागू गरिरहेको छ। अहिले एसपीको त्यसको एउटा ज्वलन्त उदाहरण हो। क्लब कल्चर, इन्टर क्लब टुर्नामेन्टहरू एकदम महत्त्वपूर्ण हो। फुटबल अगाडि बढिरहेको छ र फुटबल सँगसँगै हामी ब्याडमिन्टनलाई पनि अगाडि बढाएर ब्याडमिन्टनबाट पनि हामी नेसनल लेभलको प्लेयर्सहरू निकाल्न चाहन्छौँ। र आजको यो जुन स्कुल लेभलको टुर्नामेन्ट हुँदैछ, यो चाहिँ अब आउने 5 वर्ष, आउने 10 वर्ष समय लाग्न सक्छ, त्यति बेलाको निम्ति हामीले नेसनल लेभलको प्लेयरहरू निकाल्नको निम्ति गरिएको यो तयारी हो, त्यसको निम्ति सुरु गरिएको यो कदम हो। तपाईँहरू सबको साथको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। अनि अन्तमा फेरि एकपल्ट म सोरेङ ब्याडमिन्टन एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू कोही अफिसर्स हुनुहुन्छ, कोही बिजनेसम्यान इन्टरप्रेन्योरहरू हुनुहुन्छ, कोही सरकारी कर्मचारी हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो ठाउँमा सबै व्यस्त छ। उहाँहरू यहाँनिर उहाँहरूको काम नभएर समय नै समय भएर उहाँहरू यहाँ भेला हुनुभएको होइन, तर उहाँहरूको आफ्नो अफिसको काम, घरको काम, हरेक कामलाई पनि उहाँहरूले के नानीहरूको भविष्य सम्झेर त्यो काम केही न केही म्यानेजमेन्ट गरेर उहाँहरूले यहाँ समय दिनुभएको छ। र हामी सोरेङकोहरू तपाईँहरू खुसी मान्नुहोस् आज यस्तो गार्जेन्सहरू अथवा यस्तो सिनियर्सहरू जसले ब्याडमिन्टन सोरेङमा लिड गरिरहेको छ, यस्तो कमिटेड, डेडिकेटेड तपाईँको सिनियर्सहरू पाउनु भएको छ, तपाईँहरू गर्व गर्नुहोस् अनि उहाँहरूको छत्र छायामा जुन यो समय पाउनु भएको छ, यसको सदुपयोग गर्नुहोस्, यसको गुड युज गर्नुहोस्, यसको एडभान्टेज लिनुहोस् भनेर म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु। यहाँ हाम्रो निम तेन्जिङ कोच छ, उहाँले पनि यहाँ उहाँ आफू पनि एउटा राम्रो प्लेयर हो अनि उहाँले यहाँनिर राम्रो प्रकारले ट्रेनिङ गराइरहेको छ। जुन जुन स्कुलमा कोचेस छैन, हामी त्यहाँनिर पनि कुनै न कुनै प्रकारले ती नै कोच डेभलप गर्ने, ती नै कोचहरू निकाल्ने हामी कोसिस गर्नेछौँ। र अहिले अब यो टुर्नामेन्ट अझै लामै जान्छ होला, म तपाईँहरू अन्तसम्म बस्न भ्याउँदिनँ होला, किनभने अहिले फेरि म अहिले नै गान्तोक पुग्नुपर्नेछ। अनि गान्तोकमा पुगेर एउटा तपाईँलाई यादै छ, हाम्रो सिक्किमको एकजना गण्यमान्य साहित्यकार जसले जहाँ बग्छ टिस्टा रङ्गीत जस्तो गीत सिक्किमलाई दियो, उहाँको निधन भएको छ। हामीले अगाडिबाटै उहाँलाई शोक, उहाँको मृत्युमा शोक पनि हामीले ब्याडमिन्टन एसोसिएसनबाट जनाइसकेका छौँ। आज मुख्यमन्त्री महोदय उहाँको परिवारलाई भेट्न जानुभयो। म पनि वास्तवमा उहाँसँग जानुपर्ने थियो, तर मेरो यो प्रोग्राम भएकोले गर्दा जानु पाइनँ र म त्यहाँ सकभर आज बेलुका होइन भने भोलि बिहानै पुग्नुपर्नेछ। अनि भोलि फेरि प्रेस क्लब अफ सिक्किमको स्थापनाको कार्यक्रम पनि छ 10-11 बजीदेखि, त्यहाँ पनि एटेन्ड गर्नुपर्नेछ। र अहिले म तपाईँहरूको डल्लै प्रोग्राम एटेन्ड गर्न सक्छु सक्दिनँ, अहिले म यहाँ बात मार्नेछु। र त्यहाँदेखिको उताको काम पनि हाम्रो अति आदरणीय हाम्रो जिल्ला अधिकारी महोदयको उपस्थितिमा यो सम्पन्न भएर जानेछ भन्दै मेरो दुई चार कुरा यही भन्न चाहन्छु।